नमस्कार सम्पूर्णमा 2082 साल चैत 5 गते बिहिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा दलीय ट्रेड युनियन बन्द गर्ने रासोपाको बाचा तरङ्गित कर्मचारी तन्त्र शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले करिब 2/3 बहुमत पाएसँगै कर्मचारी तन्त्र तरङ्गित भएको छ। कारण रासोपाको बाचा पत्रमा दलीय ट्रेड युनियन बन्द गर्ने विषय समावेश छ। सरकारी सेवाको दलगत ट्रेड युनियन खारेजीलाई रासोपाले आफ्नो चुनावी बाचापत्रमै राखेका कारण कर्मचारी तन्त्र तरङ्गित हुन पुगेको हो। यसलाई रासोपाले आफू सरकारमा आउनासाथ गर्ने काम रूपमा राखिएकाले पनि दलीय ट्रेड युनियनको औचित्यमाथि बहस हुन सुरु भएको छ। रासोपाको बाचापत्रमा भनिएको छ, राज्यका विभिन्न निकायहरू कर्मचारी तन्त्र, शिक्षण सेवा, प्राध्यापन, सुरक्षा निकाय, अदालत तथा संवैधानिक अङ्ग लगायत राज्यको सेवा सुविधा उपभोग गर्ने सबैको दलीय आबद्धता अन्त्य गर्न आवश्यक कानुनी र संस्थागत व्यवस्था कार्यान्वयन गर्छौँ। काङ्ग्रेसमा बल्झियो गुटबन्दीको घाउ शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। निर्वाचनमा इतिहासकै ठूलो हार बेहोरेको नेपाली काङ्ग्रेसमा फेरि पुरानै घाउ बल्झिएको छ। चुनावी हारले थलिएको काङ्ग्रेसमा पूर्व सभापति शेरबहादुर देउबा पक्षले विशेष महाधिवेशनबाट आएको नेतृत्व नस्वीकार्ने अभिव्यक्ति दिन थालेका छन्। देउबा पक्षका नेताहरूका पछिल्ला अभिव्यक्तिले पार्टी पुरानै किचलोमा फर्किएको देखाउँछ। नियमित महाधिवेशन गर्न नसकेपछि तत्कालीन सभापति देउबा पक्षको बहिष्कारका बीच विशेष महाधिवेशन गरेर गगन थापाको नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित गरिएको थियो। थापाको नेतृत्वमा चुनावमा गएको काङ्ग्रेस 38 सिटमा खुम्चिएको थियो। 25 बढी नियुक्तिले पर्खिरहेछ सरकार शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। नयाँ सरकार गठन भए लगत्तै राज्यका महत्त्वपूर्ण निकायहरूमा नयाँ नियुक्ति हुने भएको छ। प्रधान न्यायाधीश, न्यायाधीश, अन्य संवैधानिक नियुक्तिदेखि राजदूतसम्म छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत यही चैत 17बाट अनिवार्य अवकाशमा जाँदैछन्। विद्रोही साजिदाको संसद यात्रा शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। मुस्लिम समुदायकी छोरी साजिदा सिद्दिकी दाङबाट प्रतिनिधि सभा सदस्यमा प्रतिनिधित्व गर्दैछिन्। उनी नेकपा एमाले दाङबाट संसदमा एक्ली प्रतिनिधि हुन्। झन्डै 1.5 दशकको राजनीतिक यात्राबाट संसद प्रवेश गर्दै गरेकी साजिदा प्रष्ट विचार राख्ने निडर नेता हुन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। खाँडीको सङ्कटलाई मलेसियाको भरथेक शीर्षकमा समाचार प्रकाशित भएको छ। ठूलो सङ्ख्यामा नेपाली कामदार कार्यरत खाडी मुलुक तथा पश्चिम एसियाली मुलुक युद्धको चपेटामा परेको बेला मलेसियाको वैदेशिक रोजगारमाथि चाप र दबाव बढेको छ। अन्यत्रको वैदेशिक रोजगार सङ्कटमा परेको अवस्थामा मलेसियाको रोजगारी सुरक्षित हुँदा धेरैको ध्यान त्यसतर्फ आकर्षित भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। डेङ्गु नियन्त्रणका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्न निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। हेलिकप्टर दुर्घटना, सवार भन्छन् दुर्घटना लगत्तै चालकले इन्जिन अफ गर्नुभयो शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। रविले दिए राइट टु रिकलको चेतावनी शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रपति पौडेलद्वारा घोडे जात्रा अवलोकन शीर्षकमा समाचार प्रकाशित भएको छ। राप्रपाभित्र नाम, चिन्ह र नेतृत्व पुनरावलोकनको प्रस्ताव शीर्षकमा समाचार प्रकाशित भएको छ। नागरिकको अपेक्षा अनुसार जिम्मेवार वहन गर्न निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। उदयपुरमा बसबाट खस्दा बालकको मृत्यु शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। केन्द्रीय कारागारबाट भागेका 1000 बढी कैदीबन्दी अझै फरार शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। बढ्दो यौन हिंसा र पुनर्स्थापनाको चिन्ता शीर्षकमा झलक शर्माले आफ्नो विचार लेखेका छन्। त्यसैगरी विश्व राजनीति र वैदेशिक रोजगारी शीर्षकमा विश्वास तिमल सिन्हाले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। पुनर्निर्माणको समय शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। गत भदौमा जेनजी आन्दोलनसँगै देशभर फैलिएको विध्वंसले ठूलो क्षति बेहोर्यो। सरकारी तथ्याङ्क अनुसार त्यस क्रममा 84 अर्ब 45 करोडभन्दा धेरै नोक्सानी बेहोर्नु पर्यो। त्यसमध्ये सरकारी संरचनामा करिब 44 अर्ब 93 करोड, निजी क्षेत्रमा 33 अर्ब 54 करोड र अन्य क्षेत्रमा करिब 5 अर्ब 97 करोड क्षति भएको छ। व्यवसायी प्रतिष्ठानमा सबैभन्दा बढी 27 अर्ब 49 करोड बराबरको क्षति भएको छ भने व्यक्तिगत संरचनामा करिब 6 अर्ब बराबरको क्षति पुगेको सरकारी आँकडा छ। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। रौतहट प्रहरीको मासिक प्रतिवेदन, फागुनमा 160 उजुरी 101 फर्छ्यौट शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। प्रदीप मगरसहित 3 पत्रकार सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। रुकुम पश्चिम कारागारमा कैदीको मृत्यु शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। एउटै सपना एउटै सफलता, दुई दाजुभाइको प्रेरणादायी यात्रा शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। शङ्खुवासभाबाट सुत्केरीको हवाई उद्धार शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँ महानगरले क्यान्सरको निशुल्क परीक्षण गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। रोमान्टिक विजय र वर्षा शीर्षकमा समाचार प्रकाशित भएको छ। सातौं सगरमाथा म्युजिक अवार्डको मनोनयन सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। आर्मी र सङ्कटाको रवाफिलो जित शीर्षकमा समाचार प्रकाशित भएको छ। चौथो दम्माम च्याम्पियन कपको तयारी पुरा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। अर्थतन्त्रको गति बढाउन निजी क्षेत्रलाई प्रोत्साहन शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। दीर्घकालीन परियोजनामा लगानी बढाउन आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। रुद्राक्ष बन्यो मुख्य आम्दानीको माध्यम शीर्षकमा समाचार प्रकाशित भएको छ। एमएडब्लु वृद्धिको मेगा एक्सचेन्ज चैत 12 देखि शीर्षकमा समाचार प्रकाशित भएको छ। तरकारी खेतीबाट वार्षिक 30 लाख आम्दानी शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।